अहिले फेरि 1 बजिसक्यो, वडा कार्यालय बन्द हुन्छ फेरि।
कहाँ हुन्छ वडा कार्यालय बन्द? वडा कार्यालय अहिले त 5 बजीसम्म खुल्छ होइन र भने?
हुनु त हो नि, तर अब सरकारी काम उनीहरूलाई मन लाग्यो भने बेलामै बन्द गरेर नि हिँड्नु सक्छ।
गर्छ नि त्यसै बन्द। पहिला पहिला जस्तो हो र? पहिला पहिला पो उहाँ बिहान पनि 10 बजे भन्दा 11 बजे आउँथे, बेलुका 5 बजे भन्दा 3 बजे बन्द गरेर दौडिन्थे। अब अहिले त बालेनले कहाँ तिनीहरूले त्यसो गर्छ र? बिहान 9 बजे ट्याक्क वडा कार्यालय पुग्नुपर्छ, बेलुका 5 बजीसम्म त बसिरहनुपर्छ। त्यसै हुन्छ? नै जाउँ, कुरा गर्छ।
ओहो दिपक दाइ, बाबालाई लिएर कहाँ जानु लाग्छ भने?
बाबाको त्यो वृद्ध भत्ताको लागि कार्ड बनाउनु जानु पर्यो भनेर जानु लाग्यो।
हो र? अनि बाबा कति वर्ष पुग्नुभयो अहिले? अनि
अहिले 62 वर्ष लाग्यो।
ओहो, पाइँदैन नि भाइ 62 वर्ष पुगेकोलाई।
60 वर्ष पुगेका बुढाहरूले वृद्ध भत्ता पाउने भनेर त्यो त्यत्रो टिकटकमा भनेको भनेछ, फेसबुकमा भनेको भनेछ, युट्युबमा भनेको भनेछ, अनि त्यो इन्स्टाग्राममा पनि भनेकै भनेकै छ। अनि त्यो चाहिँ किन भनेको त नि? त्यसै भन्न पाइन्छ?
बालाई अलिकति थाहा छैन रहेछ। हेर बा, तपाईँको हाम्रो यहाँ वरिपरि बस्नेहरूलाई 70 वर्ष पुग्नुपर्ने भयो। अनि हजुरको यो दलित जातिहरू हुन्छ, बिछोडिएका हुन्छन्, अनि दुर्गम दुर्गम ठाउँहरूमा हुन्छ नि, हो बा, उनीहरूको चाहिँ 65 वर्ष पुगेपछि बल्ल वृद्ध भत्ता पाउँछ।
अनि हामीले पाउँदैनौँ?
तपाईँको चाहिँ तपाईँको 70 वर्ष पुग्नुपर्छ अनि बल्ल वृद्ध भत्ता पाउनुहुन्छ तपाईँले।
होइन, त्यसरी टाढा टाढाका बुढाहरूले पाउने, 60 62 60 वर्ष पुगेकाले, अनि दलितले पाउने भन्ने कुरा तिनीहरू बोल्दाखेरि पहिले खुलाएर बोलिदिनु पर्दैन? सबै 60 वर्ष पुगेका वृद्धहरूले भत्ता पाउँछ, वडामा जानु भनेर भन्ने, सबै बिचरा बुढाहरू ओहिरो लाएर गएका छन्, अनि नपाउने भनेर हिस्सा बुढी खिच्च दाँत गरेर हुन्छ त? होइन दिपक?
हो नि हो, पहिल्यै खुलाएर बोलिदिएको भए हुन्थ्यो, तर तपाईँलाई भेट्यो राम्रै भयो।
त्यही
त्यति कुरा त हामीले पनि थाहा पायौँ नि त।
जाउँ दाइ, अब यहाँ बसेर के गर्ने त, अब नपाउने भइहाल्नु भयो बाबाले। जाउँ फर्क्यौँ त।
जाउँ, कहीँ नभएको असत्यहरू त्यस्तो
हो नि।
हो बाबा, यस्तै हो बाबा, नरिसाउनु, यस्तै हो बाबा।
आपत पार्लो, जाउँ।